कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि सबै राजनैतिक दलहरू उम्मेद्वार छनौटको प्रक्रियामा जुटेका छन्। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि हुन लागेको उपनिर्वाचनलाई सबै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। राप्रपालाई यसपटक बोहोरा परिवारको विरासत धान्न कठिन छ। उपनिर्वाचनमा बोहोरा परिवारभित्रैबाट उम्मेद्वार बनाउने सम्भावना प्रबल रहे पनि बोहराका दुई छोरा र नातिनी मध्ये को उम्मेद्वार बन्ने भन्नेमा आन्तरिक खिचलो चलिरहेको छ। बोहराका दुई छोराहरू प्रज्वल र गौरव बोहरा र नातिनी स्वाति थापा उम्मेद्वारीका लागि आकांक्षी छन्। त्यस सँगसँगै तीनजना जिल्ला नेताहरू बसन्त विक्रम शाही, रूपन्देही अध्यक्ष सागर प्रताप राणा र जिल्ला नेता दिलीप मल्लिकको नाम समेत उम्मेद्वारको लागि सिफारिस गरेर केन्द्रमा पठाइएको छ। राप्रपाले बोहराको लिगेसी जोगाउन परिवारका सदस्य मध्येबाटै एकजनालाई टिकट दिने चर्चा छ, तर परिवारभित्र पनि सहमति हुन नसक्दा राप्रपालाई टिकट दिन टाउको दुखाइको विषय बनेको छ।
दीपक बोहराज्यूले धेरै त्यहाँ जनताको सेवा गर्नुभएको छ र अब आउने दिनहरूमा पनि त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मजबुत जिल्लाको रूपमा प्रस्तुत फेरि हुन्छ र त्यहाँका जनताले हामीलाई विश्वास गर्छन् भन्ने मैले ठानेको छु र हामीले त्यो चुनाव जित्छौँ भन्ने पनि जस्तो मलाई विश्वास छ। हामी सबै त्यहाँ उम्मेदवार मिलेरै जान्छौँ र यो पार्टीको भित्रको विवादले त्यहाँ रूपन्देही 3लाई असर पार्ने कुनै पनि हालतमा हामी पार्न दिँदैनौँ र हामीले पार्टीले छनौट गरेको उम्मेदवारलाई पूर्ण रूपले हामीले सबैले मिलेर सहयोग र साथ दिन्छौँ। हाम्रा पनि पार्टीका सम्भावित उम्मेदवारहरू गाउँ गाउँ गएर, वार्ड वार्ड गएर जनतासित हातेमालो गरेर अगाडि बढेको सञ्जालमा आइ नै रहेछ।
उपनिर्वाचनका लागि दुई दर्जनभन्दा बढी राजनैतिक दलहरू चुनावी मैदानमा छन्। यो उपनिर्वाचन 84को आम निर्वाचनका लागि पूर्व अभ्यास समेत हो। उपनिर्वाचनले कुन दलको कति शक्ति रहेछ भन्ने परीक्षण हुनेछ। नेकपा एमाले रूपन्देही जिल्ला कमिटी र लुम्बिनी प्रदेश कमिटीलाई भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिइसकेको छ। एमालेबाट पोलिटब्युरो सदस्य खिमलाल भट्टराईलाई चुनावी उम्मेद्वार बनाउने चर्चा रहे पनि त्यही क्षेत्रकै शशि पौडेल, हरिप्रसाद अधिकारी र यज्ञजित शाहले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। यता संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटिसकेको छ। पार्टीले रूपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। कांग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा भए पनि नाम टुङ्गो लागिसकेको भने छैन। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडको मुद्दा टुङ्गिसकेको छैन। त्यसैले खाँड उम्मेद्वार बन्नेमा अझै पक्का भइसकेको छैन। खाँडसँगै कांग्रेसका जिल्लाकै प्रमोद यादव, भरत शाह र रामचन्द्र ढकाल पनि उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरिरहेका छन्। त्यसो त सरकारमा सँगै भएको हुँदा उपनिर्वाचनमा पनि कांग्रेस र एमालेबीच तालमेल हुन सक्ने विश्लेषण पनि भइरहेको छ। कांग्रेसबाट खाँड उठ्ने भए एमाले आफ्नो उम्मेद्वार नउठाएर कांग्रेसकै उम्मेद्वारलाई समर्थन गर्न सक्ने चर्चा समेत भइरहेको छ। तर दुवै दलले फेरि सत्ता गठबन्धन भए पनि चुनावी गठबन्धन नगर्ने बताइरहेका छन्।
एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेदवार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेदवार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेदवार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेदवारको दावेदार हुनुहुन्छ। रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
यता रास्वपा भने उम्मेदवारी दिएका 9 जना मध्येबाट सक्षम उम्मेद्वार छान्ने प्रक्रियामा छ भने मधेसवादी दलहरू ठूला दललाई चुनौती दिने गरी साझा उम्मेद्वार उठाउने तयारीमा छ। मधेसवादी दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले साझा उम्मेद्वार उठाउने तयारी गरे पनि जनमत पार्टीले भने आफ्नो छुट्टै उम्मेद्वार उठाउने तयारी गरेको छ। त्यसो त रूपन्देहीमा यो पटक नयाँ अनुहार र स्वतन्त्रहरूको पनि राम्रै भेला हुने देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी चुनाव लक्षित भएर तयारीमा जुटिरहेका छन्। रूपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले आफ्नो शक्ति परीक्षण र प्रतिष्ठाको विषय बनाएका छन्।